दर्शकवृन्द नमस्कार। कार्यक्रम सुरक्षित नेपालको यो नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म किशोर निरोला। दर्शकवृन्द, हामी यस कार्यक्रममा नेपालमा जान सक्ने प्राकृतिक र गैर प्राकृतिक विपदबारे यहाँहरूलाई जानकारी दिँदै क्षति न्यूनीकरणको लागि प्रयासस्वरूप हामीले यो कार्यक्रम निर्माण गर्दै आएका छौँ। आजको श्रृङ्खलामा हामीले दुईवटा विषयवस्तुमा चर्चा गर्दैछौँ। दर्शकवृन्द, नेपालमा हरेक वर्ष बाढी तथा पहिरोले दुःख दिने गरेको छ। त्यसमध्ये सिन्धुपाल्चोक जिल्ला हरेक वर्ष चर्चामा आउने गरेको छ। यस वर्ष पनि असारको 2 गते भीषण बाढी तथा पहिरोले सिन्धुपाल्चोक जिल्ला र जिल्लावासीलाई ठुलो दुःख दिएको छ। यस वर्ष राष्ट्र विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले हरेक वर्ष सिन्धुपाल्चोकमा किन बाढी जान्छ विज्ञ टोली सहितको अनुगमन र अनुसन्धान टोलीले अध्ययन गरेको छ। केही नयाँ विषयवस्तुहरू पनि पत्ता लागेका छन्। के साँच्चै अब सिन्धुपाल्चोक र मेलम्ची क्षेत्र मानवीय बसोबासको लागि उपयुक्त छैन? अनुसन्धान टोली र विज्ञ टोलीले कस्तो निष्कर्ष निकाल्यो? यो विशेष रिपोर्ट आजको कार्यक्रममा देखाउँदैछौँ। असारको पहिलो साता सिन्धुपाल्चोकमा गएको भीषण बाढी तथा पहिरोले अर्बौं सम्पत्तिको क्षति गरायो। केही मानिसले ज्यान समेत गुमाउनु पर्यो। सिन्धुपाल्चोकमा हुने यो एउटा प्रतिनिधि घटना मात्र हो। हरेक वर्ष सोही जिल्लामा कुनै न कुनै रूपमा प्राकृतिक प्रकोपले वितण्डा मच्चाइ नै रहेको छ। यस वर्षको बाढी तथा पहिरो भने फरक र अस्वाभाविक किसिमको देखिन्थ्यो। प्रत्येक वर्ष जस्तो एउटै क्षेत्रमा प्राकृतिक प्रकोप देखिनु दुःखद हो। नेपालका धेरैजसो विपदको जोखिममा रहेका क्षेत्रहरूमा यस्ता घटनाहरू दोहोरिरहन्छन्। धेरैजसो ठाउँमा अध्ययनको अभाव छ। प्राकृतिक प्रकोपको मुख्य कारण पत्ता नलाग्दा हरेक वर्ष स्थानीयले ठूलो क्षति बेहोर्नु परिरहेको छ। भूगर्भविदहरूले माथिल्लो तटीय क्षेत्रमा परेको भारी वर्षाका कारण यस वर्ष मेलम्चीमा बाढी आएको बताएका छन्। मेलम्ची घटनाको सन्दर्भमा राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले यस वर्ष अध्ययन गरेको छ। विज्ञ टोलीसहितको अनुगमन टोलीले बारम्बार भइरहने बाढी तथा पहिरोबारे केही नयाँ तथ्य समेत पत्ता लगाएको छ।
मेलम्चीको बाढी किन आयो भन्ने कुरालाई हामीले बढी कन्सन्ट्रेट गरेर त्यसैमा केन्द्रित भएर हामीले काम गर्न खोजेको हो। र अब अहिले यो मेलम्चीको बाढीको कारणहरूलाई हामीले सरस्वती निहाल्ने प्रयासमा हामीले दुई चारवटा पोइन्टहरू चाहिँ पहिला पत्ता लगायौँ, जुन कुराहरू चाहिँ पहिला हामीले किसिमले बुझ्यौँ भन्नु पऱ्यो होइन। अब किन बाढी आयो, पानी त्यत्रो पनि धेरै पर्या होइन, किन यस्तो भयो भन्ने कुराहरूको उत्तर खोज्दै जाँदाखेरि मेलम्चीको बाढीका कारणहरू हामीले पहिला पत्ता लगायौँ। अनि त्यसपछि त्यसमा आएका लेदोहरू कहाँबाट आयो त भन्ने कुरामा त्यसको पहिचान, त्यसको आउने ठाउँको पहिचान गऱ्यौँ, कहाँबाट आउँदो रहेछ भन्ने कुराको पहिचान गऱ्यौँ। त्यही नै हाम्रो प्रमुख उद्देश्य थियो र त्यही अनुसारले कामहरू गरेका छौँ।
विज्ञ टोलीले मेलम्चीमा अब हुने सम्भावित जोखिम र क्षतिबारे समेत जानकारी दिएको छ। भौगर्भिक अध्ययन अनुसार मेलम्ची क्षेत्र मानवीय बस्तीको लागि उचित छ कि छैन भन्ने बारे समेत अध्ययन गरिरहेको छ।
भेमाथाङ भन्ने ठाउँमा त्यसमा चाहिँ एउटा बालुवाको चौर छ, त्यो चौरको छेउबाट कटान भएको र ठुलो पानी परेर पानीकै कारणले भन्ने कुरा आएको छ। विज्ञहरूले भनेअनुसार चाहिँ यो जलवायु परिवर्तनकै असर स्वरूप चाहिँ त्यहाँ भएको हिउँ पनि पग्लियो, ठुलो पानी परेर तापक्रम पनि एक्कासी वृद्धि भयो र त्यसले गर्दाखेरि चाहिँ हिउँ समेत पग्लिएर मेलम्ची खोला र त्यो पेमदाङ खोला दुइटैमा भएको पानीमा चाहिँ मिसिएर पानीको बहाव पनि बढ्यो र भेमाथाङको त्यो चौरको छेउबाट कटान हुँदाखेरि बोल्डरहरू माटो लेदो समेत बगाएर आउने क्रममा चाहिँ केही समय खोला थुनिएको पनि हुन सक्ने र केही समय थुनिने अनि खुल्ने गर्दाखेरि पानीको फ्लो पनि बढ्ने, त्यो दुइटै कारण भएको हुनसक्छ भन्ने प्रारम्भिक अनुमान चाहिँ हामीले विज्ञहरूबाट पाएका छौँ र यसको विस्तृत अध्ययन चाहिँ हुँदैछ। पहिलो कुरा भनेको त घर बनाउँदाखेरि नै त्यो जहाँ हामी घडेरी चयन गर्छौँ त्यो चयन गर्दाखेरि नै त्यो ठाउँ उपयुक्त छ कि छैन घर बनाउनको लागि, बस्ती बसाउनको लागि भन्ने कुरा थाहा पाउनुपर्छ। त्यो स्थानीय एउटा व्यक्तिको मात्रै कुरा नभएर स्थानीय तहको पनि जिम्मेवारीको विषय हुन्छ। नक्सा पास गर्न कहाँ दिने कहाँ नदिने भन्ने विषयमा पनि छुट्टै योजना नै हुनुपर्ने हुन्छ हरेक स्थानीय तहको। उहाँहरूले बस्ती बस्ने एरियाहरू पनि पहिचान गर्नुपर्ने, डिटेल अध्ययन हुन जरुरी छ। सिन्धुपाल्चोकको जुन तपाईँले भन्नुभयो पटक पटक धेरै खालका विपद सिन्धुपाल्चोकले बेहोरिरहनु परेको छ, त्यो हिसाबले हेर्दाखेरि चाहिँ त्यहाँको भौगर्भिक बनोटलाई पनि हेरेर र अहिलेसम्मका विपदबाट सिकेर, विपदबाट भएको क्षतिबाट सिकेर कहाँ बस्ती बसाउने, कस्तो ठाउँमा कसरी बनाउने, अनि प्रतिरोधी क्षमता कसरी बढाउने भन्ने लगायतको विषयमा चाहिँ थप अध्ययन, थप गृह कार्य गरेर थप पोलिसी पनि बनाउनु पर्ने हुन्छ र त्यसको लागि चाहिँ अझै डिटेल होमवर्क गर्न जरुरी मैले देख्छु र त्यसपछि मात्रै हामी भन्न सक्छौँ कहाँ बस्ती बसाउने कहाँ नबसाउने भन्ने कुरा। र सरकारले नै एउटा नीति नै लिनुपर्ने हुन्छ बस्ती बसाउने विषयमा र बारम्बार यस्तो विपदबाट हुने क्षतिलाई न्यूनीकरण गर्नको लागि हामीले गर्नु। एकातिर जोखिम न्यूनीकरणको पाटो छ, यही अहिले भइरहेको क्षति र अब हुन सक्ने सम्भावित क्षतिलाई ख्याल गरेर अन्तर्राष्ट्रिय अभ्यासहरू समेत हेरेर अन्ततिर के कस्तो अभ्यास भएको छ, कस्ता प्र्याक्टिसहरू चाहिँ बढी सफल भएका छन् भन्ने कुरा र हाम्रो कन्टेक्स्टमा, हाम्रो भौगर्भिक कन्टेक्स्ट पनि हेरेर हामीलाई सुहाउँदो मोडेल के हो त, जोखिम न्यूनीकरणको मोडेल के हो, बस्ती विकासको मोडेल के हो, हाम्रा नीति, हाम्रा कानुनहरू, हाम्रा प्रक्रियाहरूमा के सुधार गर्नुपर्नेछ भन्ने सबै कुरामा चाहिँ अध्ययन गरेर हामीले अलिकति यो विकासको मोडेलमा पनि हामीले रिथिङ्क गर्नुपर्छ भन्ने चाहिँ देखिएको छ अहिले।
पहिरो क्षेत्रमा माथिल्लो भेगको मौसम पनि अस्थिर प्रकृतिको भएकाले कुन बेला पानी पर्छ भन्न सकिने अवस्था नरहने भएकाले जुनसुकै बेला पनि उक्त क्षेत्रमा बाढी पहिरोको जोखिम रहेको बताइएको छ। अध्ययन अनुसार पहिरो र विध्वंस मचाउने गेग्रानको स्रोत हिमतालबाट सुरु भएको देखिन्छ। मेलम्ची नदीको उद्गम स्थल क्षेत्रबाट नै यो समस्या पाइएको छ।
मेलम्चीको केसमा चाहिँ के भयो भने त्यहाँ पुरानो हिमतालहरूले थुपारेको हिम, यो तपाईँको हिम थुप्रोहरू बढी मात्रामा थियो त्यहाँ हैन। हिमतालले थुपारेका हिम पिठोको थुप्रोहरू थियो, हिम चट्टानका थुप्राहरू थिए। ती थुप्राहरू चाहिँ विभिन्न तरिकाले त्यहाँ बसेका थिए। अनि त्यो भेमाथान भन्ने ठाउँमा चाहिँ एउटा ठुलो चौर पनि पुरानो एउटा पहिरोले गर्दा पुरानो पहिरोले त्यो नदीलाई थुनेर त्यहाँ एउटा चौर जस्तो लामो ठाउँ, एकदमै फराकिलो ठाउँ पनि बनेको रहेछ। अनि त्यहाँ चाहिँ अलिकति हाम्रो यो के भन्छन् नदीहरू बग्दाखेरि जङ्गलहरू बनेर एकदम नदीहरू चाहिँ तपाईँको बाँडिएर बगिरहेको ठाउँ, तर त्यो ठाउँमा एक्कासी माथिबाट ठुलो भेलहरू आएको त्यहाँ देखिन्छ पानी धेरै परेर। त्यो चाहिँ असारको 1 गतेभन्दा अगाडिको दिनमा। अनि त्यसपछि त्यो आउँदाखेरि त्यो भेलले के गर्यो भने त्यहाँ भएका भेमाथानको चौरमा भएका रुखहरू सबै बगाएर त्यो जहाँबाट त्यो पुरानो पहिरोको ले टालेको ठाउँ काटेर नदी बगिराखेको थियो त्यो ठाउँ ल्याएर टालेको देखिन्छ। टालिदिइसकेपछि त्यसले के गर्यो त भन्दा त्यो पानी सबै ओभरफ्लो भएर बग्न थाल्यो। अनि ओभरफ्लो हुँदै जाँदाखेरि त्यसले के गर्यो, ओभरफ्लो भएर माथिबाट चाहिँ पानी बगेपछि त्यसले सबै इरोजन गर्दै गयो। अनि त्यहाँ चाहिँ के थियो त भन्नुहुन्छ भने एकदमै तपाईँको मसिनो हिमनदीले ल्याएका बालुवा सिल्टहरू चाहिँ जम्मा भएको ठाउँ थियो त्यो पुरानो ठाउँ। त्यो सबै मटेरियललाई एकैचोटि चाहिँ नदीले बगाएर ल्यायो। सुरुमा बगाएर ल्याउँदाखेरि अनि ठाउँ ठाउँमा तल आउँदाखेरि उसले ठाउँ सबै इरोजन गर्दै भूक्षय गर्दै आफ्नो पासका सबै कुरालाई, आफ्नो बाटोको सबै भयभरको कुरालाई बगाएर ल्याएपछि अनि त्यसरी चाहिँ लेदो बग्न गयो। त्यो लेदो चाहिँ कस्तो हुन्छ भने त्यसमा चाहिँ चुन ढुङ्गाको माटो धुलो पनि मिसिएको छ, हामीले हेर्दाखेरि भेटिन्छ। र अर्को हामीले के पनि भेट्यौँ भने त्यसमा चाहिँ त्यो बालुवाको कणहरू चाहिँ सबभन्दा बढी छ, एकदमै मसिनो बालुवा, मिहिन बालुवा बढी छ। त्यो मिहिन बालुवा भने चाहिँ पानीमा त्यो घुलेर एकदमै लेदो परेर बग्छ। र तपाईँलाई कस्तो लाग्छ भने त्यहाँ हामी सुरुमा गएर मैले पहिला पहिला हेर्दाखेरि त्यहाँ मलाई कस्तो फिल हुन्थ्यो भने त्यो कङ्क्रिट बगेर आएको जस्तो क्या। तपाईँ घर बनाउने जुन हामीले कङ्क्रिट बनाउँछौँ नि होइन, त्यो कङ्क्रिट सिमेन्ट गिटी बालुवा मिसाएर बनाउँछौँ नि, त्यस्तै कङ्क्रिट बगेको जस्तो गरी नदी बगेर आएको छ।
अध्ययनले बाढीग्रस्त क्षेत्रको माथिल्लो भेगमा गेग्रान प्रशस्त रहेको बताएको छ। गेग्रान रोकिन सक्ने सम्भावना पनि कम रहेको विज्ञ टोलीले जनाएको छ, जसले गर्दा तल्लो तटीय क्षेत्रमा बसोबास गर्ने मानिसले तत्कालै घर फर्कनको लागि जोखिम देखिएको छ। गेग्रान लेदो माटो सहितको बाढी भएकाले सामान्य बाढीको दाँजोमा यो बढी जोखिमयुक्त हुन्छ। तसर्थ हेलम्बु तथा मेलम्ची क्षेत्रका बासिन्दा मनसुन अवधिभर सचेत र चनाखो हुनुपर्नेछ।
इन्द्रावती नदीले पनि त्यही अनुसारले लाक्रे खोलाबाट जुन तरिकाको याङ्ग्री लाक्रेबाट पनि त्यो जुन तरिकाको भेल आएको छ त्यो भेल पनि त्यही मेलम्चीमै आएर मिसिएपछि त्यसले चाहिँ एक किसिमको भन्ने हो भने त्यहाँ तपाईँको डबल होइन असर चाहिँ त्यहाँ परेको देखिन्छ। अनि त्यसपछि मेलम्चीको खोलाले इन्द्रावती खोलालाई ठेल्दै गएर त्यो जुन अब मेलम्ची खोला चाहिँ को मुख चाहिँ इन्द्रावती खोला हो, त्यसैले उसले भए जति आफूले ल्याएको कुरा अब इन्द्रावतीमा मिसिने बेलामा उसले सबै छोड्नुपर्छ, छोड्ने ठाउँ चाहिँ मेलम्ची बजार हो।
अहिले चाहिँ हाम्रो हिमाली क्षेत्रबाट पानी धेरै परेको अवस्था छ र त्यो ठाउँमा चाहिँ थोरै पानी परे पनि ठुलो असर गर्ने देखि हुँदो रहेछ प्राविधिक हिसाबले हेर्दा। त्यसरी गर्दा अहिलेको यो विपद चाहिँ पहिला पहिलाका विपदहरूसँग तुलना गर्न सकिने, ठ्याक्कै तुलना गर्ने खालको छैन। सिन्धुपाल्चोकमा किन गयो भन्दाखेरि चाहिँ त्यसको विषयमा भौगर्भिक अध्ययनै डिटेल हुन जरुरी छ। त्यसमा केही कमजोर भूबनोट हुनसक्छ भन्ने प्रारम्भिक अनुमान त अहिलेसम्म आइसकेको छ। र अहिलेको यो पर्टिकुलर केस भनेको चाहिँ ठुलो पानी एक्कासी हिमालमा परेको, हिमाली क्षेत्रमा परेको र त्यहाँ भएको हिउँ समेत पगालेर तापक्रम वृद्धि भएर पगालेर ल्याउने क्रममा अनि त्यो भेमाथाङ भन्ने बालुवाको चौरको छेउ कटान भएर त्यहाँ भएका बोल्डरहरू, त्यहाँ भएको माटो लेदो मिसिएर पानीमा मिसिएर एकैचोटि घरिघरि थुनिँदै खुलिँदै गर्दाखेरि ठुलो पानीको बहाव चाहिँ बढेको कारणले यो विपद आएको भन्ने प्रारम्भिक निष्कर्ष छ।
बाढी तथा पहिरोको अनुसन्धान गर्न गएको टोलीले क्षतिग्रस्त स्थानमा आवतजावत सहजताको लागि बेली ब्रिज जडान गर्न अध्ययन गरेको छ। राष्ट्रिय परिषदको बैठकले मेलम्ची खोलामा आएको बाढीले बगाएको पुलको ठाउँमा स्थानीय सरकारसँग समन्वय गरेर बेली ब्रिज वा यान्त्रिक पुल राख्न निर्देशन दिए अनुसार हेलम्बु पुगेर प्राविधिक सहितको टोलीले उक्त स्थानमा बेली ब्रिज राख्ने प्रक्रिया अगाडि बढाएको हो। दीर्घकालीन समाधानको लागि राष्ट्र विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले बस्ती स्थानान्तरण गर्ने तथा नदीको बहावलाई व्यवस्थित गर्नेतर्फ समेत काम अगाडि बढाएको बताएको छ।
हामी चाहिँ त्यो चनौटे भन्ने स्थानमा मोटरेबल पुल बगाएको र हाम्रो राष्ट्रिय परिषदको निर्णयले चाहिँ जहाँ जहाँ हाम्रा रणनीतिक महत्त्वका सडकहरू, पुलहरू र त्यो ठाउँमा चाहिँ जनजीवनलाई असर पर्ने प्रकृतिका घटनाहरू भएका छन्, क्षति भएको छ, त्यो ठाउँमा चाहिँ तुरुन्तै बेली ब्रिज अथवा मोड्युलर यान्त्रिक पुल के को सम्भावना हुन्छ त्यसको सम्भावना अध्ययन गरेर तत्काल सुचारू गर्ने भन्ने राष्ट्रिय परिषदको निर्णय पनि थियो, निर्देशन पनि थियो प्रधानमन्त्रीज्यूको। त्यो अनुसार हामी चनौटेमा चाहिँ बेली ब्रिज राख्ने सम्भाव्यता अध्ययनको लागि हामी गएको थियौँ। प्राविधिक टोली, सडक विभागको प्राविधिक टोली, त्यस पछाडि नेपाली सेनाबाट पनि प्राविधिकहरू हुनुहुन्थ्यो, अनि सस्पेन्सन ब्रिज डिभिजनबाट र हामी प्राधिकरणबाट सिओ साहब र म आफै हामी त्यसरी गएका थियौँ। र त्यसको उद्देश्य भनेको चाहिँ बेली ब्रिज राख्ने सम्भाव्यता अध्ययन गर्ने, साथसाथै मोड्युलर यान्त्रिक पुलको पनि सम्भाव्यता हेरेर आउने भन्ने उद्देश्य हो थियो। अब कारणको विषयमा चाहिँ हामीले सँगसँगै अध्ययन पनि गरिरहेका छौँ। तपाईँले सोधेको कारणको प्रश्नमा भन्नुपर्दाखेरि चाहिँ हामीले भौगर्भिक अध्ययनको टिम र ड्रोनबाट सर्वे गरेर त्यो कारण पत्ता लगाउने, के कारणले गएको रहेछ, माथिको अवस्था के रहेछ, पहिरोको उद्गम स्थल कहाँ हो भन्ने लगायतको विषयमा अध्ययन गरेको टोलीले पनि हामी फर्केर आएकै भोलिपल्ट हामीलाई प्रिलिमिनरी फाइन्डिङ सेयर गर्नुभयो। त्यहाँ गएर हेर्दाखेरि बेली ब्रिज राख्न सकिन्छ र हामीसँग सडक विभागसँग दुईवटा बेली ब्रिज चाहिँ अहिले तत्कालै अभाइलेबल छ भन्नुभएको छ र उहाँहरूले एउटा बेली ब्रिज चाहिँ नेपाल आर्मीलाई हस्तान्तरण गर्ने र हामीले प्राधिकरणले सहजीकरण गरेर सडक विभागबाटै लागत अनुमान, ढुवानीको लागत अनुमान बेली ब्रिज जहाँ छ जुन ठाउँमा छ त्यो ठाउँबाट चनौटेसम्म पुर्याउनको लागि ढुवानीको लागत अनुमान र त्यहाँको ड्रइङ डिजाइन, फाउन्डेसन तयार गर्ने लगायतको ड्रइङ डिजाइन गरेर लागत अनुमान तयार सडक विभागले गर्ने र त्यो सहित बेली ब्रिज चाहिँ नेपाली सेनालाई हस्तान्तरण गरेर नेपाली सेनाले निर्माण गर्ने भन्ने कुरा चाहिँ प्रारम्भिक चरणमा अगाडि बढेको छ र हाम्रो टोलीले चाहिँ त्यही विषयमा त्यहाँनिर सम्भावना हेरेर आयो।
मेलम्ची क्षेत्रमा गएको पहिरो र यसबाट क्षति पुगेका घरहरू बस्न उचित नभएको पाइएको छ। मनसुन सकिन अझै केही समय बाँकी रहेकाले वर्षा तथा अन्य कारणबाट सोही क्षेत्रमा फेरि पनि बाढी तथा पहिरो जान सक्ने बताइएको छ। पुरानो घरमा फर्कन सक्ने कि नसक्ने भन्ने बारे अध्ययन पश्चात मात्र भन्न सकिने विज्ञहरूले बताएका छन्।
हाम्रो टिमले, मैले आफूले पनि गरेका कामहरू गरेर मेलम्ची नगरपालिकाको लागि तपाईँले यहाँसम्म बस्नुहुन्छ हुँदैन भन्ने कुराहरू हामीले पहिला पनि भनेका हौँ। अब निर्माणका कामहरू भए त्यहाँ होइन, अब त्यो निर्माणका कामहरू हुँदै पनि थियो, भइ पनि राखेको थियो। फेरि यो 2072 सालको भूकम्पपछि फेरि निर्माणको काम झन् बढी चाहिँ त्यहाँ बढेको देखिन्छ। अब हामीले नदी चाहिँ सानो छ, यसले यस्तो ल्याउँदैन भन्ने हामीले सोचेका हौँ। त्यो हाम्रो एउटा सानो गल्ती, के एक किसिमको सानो छ भन्ने खालको जुन हामीले सोच्यौँ त्यो चाहिँ हाम्रो एउटा गल्ती भयो जस्तो मलाई लाग्छ। अब त्यहाँ यदि बस्नुहुन्थ्यो भने त परापूर्वकालदेखि नै मानिसहरूले बस्नुहुन्थ्यो होइन, त्यहाँ बसाइ हुन्थ्यो होला। तर तल्लो भागमा जुन अन्तिम भाग छ, अन्तिम जहाँ पहिला अब अहिले बस पार्कहरू बनेको ठाउँ छ, त्यो ठाउँमा त पहिला पहिला बस्तीहरू त्यहाँ बस थिएन, अलि माथि नै बस्ती थियो हाम्रो है। त्यही भएर के देखिन्छ भन्दाखेरि अब त्यो ठाउँमा पहिला पनि त्यस्तो किसिमको भेल आउने, ऊ आउने, बाढी पस्ने भएरै होला सायद मान्छेहरू नबस्नु भएको, अलि डाँडामा अलि उचाइमा बस्नु भएको थियो होइन। त्यस कारणले मलाई चाहिँ के लाग्छ भने अब अहिले तत्कालको अवस्थामा चाहिँ हामीले मेलम्चीमा बस्न मिल्छ भनेर भन्न मिल्ला जस्तो मलाई लाग्दैन। अब हामीले गर्नुपर्छ के भन्दा किन बस्न नमिल्ने भन्ने उत्तर खोज्नुपर्छ होइन। त्यो उत्तर खोज्ने कुरामा चाहिँ हामीले पहिलो नाममा हामीले के उत्तर खोजेका छौँ त भन्दा माथि के भइरहेछ त भन्ने कुरा खोज्यौँ। माथि के भइरहेछ भन्ने कुराको पहिलो रेकी भनौँ न, पहिलो चाहिँ पहिला एकदम प्रथम रूपको अध्ययनले के देखायो भन्दा माथि चाहिँ त्यस्तो भत्किराख्ने, बाढी आउने र त्यो थेग्रा के अरे ग्रेगरहरू बगाएर ल्याउने अवस्था अझै पनि देखिन्छ भन्ने कुरो पहिलो थाहा भयो। अब दोस्रो नम्बरमा तल बग्दै आउँदा त्यसले के गर्छ त भन्ने कुरामा बग्दै आउँदाखेरि पनि त्यहाँ धेरै ठाउँमा अझै बगेर आउन सक्छ भन्ने कुरो पनि देखिएको छ। अब ठुलो पानी पऱ्यो भने के हुन्छ त भन्ने कुराको उत्तरमा होइन, ठुलो पानीमा बाढी पनि आउन सक्छ, तर सँगसँगै त्यो सहितको कुरा भत्किएर नदीलाई थुनेर फेरि सानो सानो तपाईँको मुलको जस्तो क्या एक लट आउने दोस्रो लट आउने गरी चाहिँ मेलम्ची नदीमा बाढी आउने सम्भावनालाई हामीले नकार्न सक्दैनौँ।
स्थापनाको छोटो समयमा राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले विपद व्यवस्थापनको क्षेत्रमा उल्लेखनीय काम गरिरहेको छ। 500 भन्दा धेरै विपदको जोखिम भएको नेपालमा कानुनी जटिलतालाई समेत क्रमशः चिर्दै जनताले प्रत्याभूत गर्ने गरी काम भइरहेको छ, जसको ज्वलन्त उदाहरण मेलम्ची घटनालाई लिन सकिन्छ।
एउटा त यही विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन नै यसको मदर ऐन हो। त्यो ऐनबाट नै प्राधिकरण पनि स्थापना भयो र ऐनले नै हामीलाई विभिन्न खालका संरचनाहरू, राष्ट्रिय परिषद, कार्यकारी समिति, प्राधिकरण, त्यसपछि प्रदेशमा पनि विपद व्यवस्थापन समिति, जिल्लामा स्थानीय तहमा गठन गरेको छ। त्यही अनुसार हामीले काम गर्नलाई धेरै कुराहरू, कानुनी प्रावधानहरू यसले समेटेको छ। अब सँगसँगै यसका लागि कार्यान्वयनमा जानको लागि हामीलाई चाहिने कुरा कोषको कुरा छ। कोषको व्यवस्था हामीले नियमावली बनाउनु पर्ने एउटा ल्याकिङको कुरा गर्नुपर्दाखेरि विपद व्यवस्थापन कोष सञ्चालन नियमावली हामी मस्यौदाको क्रममा छौँ, त्यो ल्याउनु पर्ने एउटा टड्कारो आवश्यकता देखिएको छ भने अर्को चाहिँ खरिदको जुन तपाईँले लिमिटेसनको कुरा गर्नुभयो, हामीले त तत्कालै गर्नुपर्ने हुन्छ। जस्तो अब अहिले बेली ब्रिजै स्थापना गर्नको लागि हामीले तुरुन्तै त्यहाँनिर काम गर्नुपर्ने हुन्छ। त्यो खरिदको प्रक्रियामा चाहिँ अलिकति छुट्याउनु पर्ने, त्यसको लागि विपदको समयमा कुन बेला हो त्यो बेला एक्टिभेट हुने गरी चाहिँ हामीले खरिदका प्रक्रियाहरूलाई पनि छुट्याउन सक्यो भने विपदको बेलामा हामीले पुनर्निर्माण, पुनर्स्थापना र जोखिम न्यूनीकरण नै पनि, जस्तो अब अहिले नै हामीले माथि जोखिम न्यूनीकरण अझै जोखिमको सम्भावना हामी देखिराखेका छौँ भने त्यहाँनिर जोखिम न्यूनीकरण कसरी गर्ने त भन्दा हाम्रो रेगुलर मन्त्रालयहरूमा पनि बजेटहरू छुट्याउनु पर्ने अवस्था देखेका छौँ। विपद कहाँ पर्छ आकस्मिक विपद व्यवस्थापनको लागि भनेर ऊर्जा मन्त्रालय, सिँचाइ मन्त्रालय, भौतिक पूर्वाधार मन्त्रालय लगायत जति पनि विषयगत मन्त्रालय निकायहरू छन् उहाँहरूमा पनि विपदको लागि भनेर छुट्टै बजेटको व्यवस्था पनि हुनुपर्यो। र हामीले विपद व्यवस्थापन कोष सञ्चालन नियमावली त्यसमा पनि जोखिम न्यूनीकरणको सर्टेन कामहरूमा चाहिँ हामीले त्यो नगर्दाखेरि त्योभन्दा ठुलो क्षति राज्यले बेहोर्नुपर्ने हुनसक्छ भन्ने खालको अवस्थामा चाहिँ त्यो कोषबाट पनि खर्च गर्नुपर्छ भन्ने हामीलाई लाग्छ। यसमा चाहिँ हामी छलफलकै क्रममा छौँ र छिटै नै त्यो विपद व्यवस्थापन कोष सञ्चालन नियमावली त्यो आयो भने त्यसले धेरै गाइड गर्छ र विपदकै समयमा एक्टिभेट हुने गरी हामीलाई खरिदमा केही फ्लेक्सिबिलिटी राखेर प्रक्रिया छुट्याउने विषय, कहिलेकाहीँ सोझै पनि खरिद गर्नुपर्ने हुनसक्छ, कहिलेकाहीँ हामीले तुरुन्त त्यहाँ काम गर्नुपर्ने हुन्छ। त्यस्तो अवस्थामा चाहिँ खरिदको प्रक्रिया अवलम्बन गर्न थाल्दा ढिलो हुन्छ। त्यो कुराहरूलाई चाहिँ अलिकति मिलाउनु पर्ने हामीले ल्याकिङ देखेका छौँ, त्यसमा काम भइरहेछ, छलफल गरिरहेछौँ।
नेपालमा मेलम्ची र हेलम्बु जस्ता धेरै ठाउँहरू छन् जुन अध्ययन तथा अनुसन्धानको अभावमा वर्षेनी क्षति बेहोरिरहेका छन्। यस्ता सम्भावित क्षेत्र तथा भूभागलाई सही समयमा अनुसन्धानको दायरामा ल्याउन सके भविष्यमा हुन सक्ने मानवीय तथा अन्य क्षतिलाई पक्कै कम गर्न सकिन्छ।
अब अहिले चाहिँ मैले मेरो चाहिँ सल्लाह, अब प्राधिकरणलाई मेरो चाहिँ सल्लाह के छ भन्दाखेरि जति सक्दो चाँडो मेलम्चीको लागि त्यहाँ कति सेडिमेन्ट जम्मा हुन्छ र कति पानी जम्मा हुन्छ, पानी कसरी बग्छ, मतलब बाढी आउँदा पानी कहाँ पुग्छ भन्ने खालको अध्ययन चाहिँ अब तत्कालै गराउनु पर्ने छ। अनि त्यति भएपछि नगरपालिकालाई त्यो कामको आधारमा उहाँहरूले पनि कसरी अब नदीलाई चाहिँ एक किसिमले दुईतिरै वाल लगाएर कसरी काम गर्न सकिन्छ, वरपरका बस्तीहरूलाई असर नपर्ने गरी कसरी काम गर्न सकिन्छ भन्ने कुराको उहाँहरूलाई पनि चाँजो पाँजो थाहा हुन्छ। त्यही भएर त्यो काम अहिले तत्काल गराउनुपर्छ। यसको लागि पालिका स्तरले काम गर्नलाई उहाँहरूलाई विज्ञताको उमा पुग्दैन जस्तो लाग्छ मलाई। अब उहाँहरूले नै आफ्नो तरिकाले काम गरिराख्नु खोज्नु भएको छ, तर मैले चाहिँ मेरो चाहिँ सल्लाह यसमा चाहिँ विपद प्राधिकरणले कोअर्डिनेसन गरिदिएर पालिकालाई त्यो कामहरू गर्नलाई सहयोग गराइदियो भने मेरो विचारमा धेरै राम्रो हुन्छ। अब मेलम्चीमा हामीले यतिकै छोडिदियो भने यस्तै हो। त्यसमा हामीले के गर्नु पर्यो भने माथिल्लो भूभागदेखि नै तपाईँको यो जमिनहरू रोक्ने, के अरे बग्ने प्रक्रियालाई रोक्नलाई र त्यो आएका गेग्रानहरूलाई माथि नै अड्काउने व्यवस्थापन गर्ने कामहरू चाहिँ हामीले सुरु गर्नुपर्छ। त्यसको लागि हामीसँग ती उपलब्ध विभिन्न संरचनाहरू छन्। धेरै गाह्रो जापानिज प्रविधिका संरचनाहरूमा जानु पर्दैन, हामी त्योभन्दा सस्ता संरचनाहरूले पनि हामीले काम गर्न सक्छौँ। यसमा अब विस्तृत छलफल गरेर डिजाइनहरू गरेर अगाडि बढ्न सकिन्छ।
यस्ता जोखिमयुक्त क्षेत्रको अध्ययन पश्चात अब बस्ती स्थानान्तरणमा पनि ढिलाइ गरिनु हुँदैन। एकीकृत बस्तीको अवधारणासहित जोखिममा रहेका बस्तीलाई जीविकोपार्जन सहितको उपयुक्त स्थान खोजी गरेर आम नागरिकलाई सबै तवरबाट सुरक्षित बनाउन हामी सबैको दायित्व हो।
दर्शकवृन्द, नेपालका धेरैजसो क्षेत्रहरू प्राकृतिक प्रकोपको जोखिममा छन्। अध्ययन तथा अनुसन्धानको कमीका कारण र विज्ञ टोलीको अनुसन्धानको कमीका कारणले गर्दाखेरि यी क्षेत्रमा मानवीय क्षति भइरहेको छ भने राज्यको तर्फबाट समेत अर्बौं सम्पत्तिको नोक्सानी हरेक वर्ष हामीले बेहोर्नु परिरहेको छ। समयमा नै उचित स्थानहरू पहिचान गरेर जोखिमयुक्त क्षेत्रहरूमा अध्ययन तथा अनुसन्धान गर्न सकेको खण्डमा यस्ता क्षेत्रहरूमा हुँदै आएको क्षतिलाई पक्कै कम गर्न सकिन्छ। दर्शकवृन्द, नेपालमा चट्याङको कारणले समेत ठूलो मानवीय क्षति हुँदै आएको छ। यस वर्ष वैशाखदेखि श्रावणसम्ममा 141वटा चट्याङका घटनाहरू भएका छन्। यसबाट मानवीय क्षति पनि उल्लेख्य रूपमा भएको छ। चट्याङबाट बच्नका निमित्त र यसको सुरक्षाका लागि सामान्य रूपमा हामीले यसबारे चासो र चनाखो हुन जरुरी छ। गत वैशाखदेखि श्रावणसम्ममा चट्याङका 141वटा घटनाहरू भएका छन्। यो अवधिमा 42 जनाको ज्यान गइसकेको छ। यसै घटनामा परी 121 जना घाइते भएका छन् भने 205 घर परिवार प्रभावित बनेका छन्। यो घटनामा परेर 1 करोड 56 लाख बराबरको आर्थिक क्षति भएको राष्ट्र विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले जनाएको छ।
पोस्ट मनसुन भनौँ, भदौ र असोजको 15-20 सम्म चाहिँ पोस्ट मनसुन सिजन हो, जतिखेर नसोचेको समयमा पनि चट्याङ परेको पाइन्छ। सामान्यतया चट्याङ चाहिँ हाम्रो क्षेत्रमा हेर्ने हो भने, भूभागमा हेर्ने हो भने दिउँसोको 2 बजेपछि चाहिँ चट्याङ बढी पर्ने हुन्छ, तर पोस्ट मनसुनमा बिहान 4 बजे पनि चट्याङ परिदिन्छ। त्यसले गर्दा हुन चाहिँ 4 बजेको समय भने हामी घरभित्रै रहने समय हो। बिहानको समय सामान्यतया 6-7 बजेसम्म हामी घरभित्रै रहन्छौँ। तथापि चट्याङ कुन बेला पर्छ, बढी पर्छ भन्न सकिँदैन र पनि त्यसको सामान्यतया मात्रा बढी हेर्ने भने यो अपराह्न 4 बजेतिर सबभन्दा बढी चट्याङ पर्छ। अहिले 4 देखि 6 को बिचमा चट्याङ पोस्ट मनसुनमा पनि पर्छ, तर प्री मनसुन जस्तो बेलुका मात्रै चट्याङ बढी पर्छ भन्ने चाहिँ हुँदैन, अहिले स्क्याटर्ड हुन्छ। त्यसले गर्दा गाउँघरमा चाहिँ काम गर्ने प्याटर्नलाई हामीले सामान्यतया बिहान 8-7 देखि चाहिँ बिहानको 11 बजेसम्मको समयलाई चाहिँ खेत खलिहानमा काम गर्ने बनाएर, समय बनाएर छुट्याएर बेलुकाको समयलाई चाहिँ घरभित्र बस्ने समय बनायो भने हामी चट्याङबाट चाहिँ क्षति न्यूनीकरण, मानवीय क्षति कम्तीमा चाहिँ न्यूनीकरण गर्न सक्ने अवस्था रहन्छ। त्यसबाहेक हाम्रा हुन चाहिँ गाउँघरका घरहरू चाहिँ त्यति जोखिम मुक्त छैनन् र पनि हामीले चाहिँ सल्लाह दिँदाखेरि, सुझाव दिँदाखेरि घरहरू चाहिँ सुरक्षित स्थान हुन् भन्न पर्ने हुन्छ। सो चट्याङका बेलामा चाहिँ घरभित्रै अलिकति आभास भएपछि, चट्याङ भूकम्प जस्तो होइन, चट्याङ पर्नको लागि आकाशमा बादल देखिनै पर्छ, बादल हुनै पर्छ। त्यसैले चाहिँ बादलको अलिकति गर्मी छ, उकुस मुकुस अलिकति बढी चाहिँ आफूलाई पसिना आएको महसुस हुन्छ र बादल राम्रै छ भने चट्याङ पर्ने अवस्था रहन सक्छ। त्यसैले घरभित्र रहनु राम्रो हो।
भदौ महिना पोस्ट मनसुनको समय हो। पोस्ट मनसुनको समयमा बिना वर्षा पनि चट्याङ पर्ने सम्भावना धेरै हुन्छ। यसैले चट्याङ सम्भावित क्षेत्रमा भदौ महिनामा अझ धेरै सचेत हुनु जरुरी छ। चट्याङबाट आगलागीको खतरा हुन्छ। यसबाट वनजङ्गलमा आगलागी हुने, रुख बिरुवा मर्ने हुन सक्छ। घरमा भएका विद्युतीय सामानहरू धेरै करेन्ट बगेर बिग्रन सक्छ। चट्याङले धेरै ठूलो क्षति गराउने भएकाले मनसुनको अघि पछिको समयमा कालो बादल देख्ने बित्तिकै चट्याङको सम्भावनाबाट सचेत रहनुपर्छ।
पहिलो कुरो त गड्याङगुडुङको आभास भएपछि हामी सुरक्षित स्थानमा लाग्नु पर्यो। सुरक्षित स्थान भन्नाले हाम्रा घरहरू, विशेष गरी चाहिँ पक्की घरहरू, बजारतिरका घरहरू सुरक्षित स्थान नै हुन्। त्यहाँभित्र मान्छे चट्याङले हतपति मर्दैनन्, लाग्दैन नै भन्दा पनि हुन्छ। गाउँघरका घरहरू त्यति साह्रै सुरक्षित छैनन्, तिनीहरूमा थोरै मात्रै सुरक्षाको हामीले चाहिँ सावधानी अपनायो भने गाउँघरका घरहरू पनि सुरक्षित स्थान बन्न सक्छन्। केही हदसम्म जस्ता पाताले थोरै कम गरेको हुन्छ, सायद जस्ता पाता घरमा पनि अलिकति कम हुन्छ। त्यो सेफ्टी त होइन, भनौँ सुरक्षित स्थान त होइन, तर पनि केही हदसम्म त्यसमा कम न्यूनीकरण हुन सक्छ। त्यसबाहेक अब अग्लो रुख खुल्ला मैदानमा गडाङगुडुङ हुन थालेपछि अग्लो रुख मुनि नबस्ने, खुल्ला मैदानमा नरहने, तारबारहरू यो धातुका तारबारहरूको छेउमा नजाने, जनावरहरूको ठुलो झुन्ड छ भने त्योदेखि टाढा बस्ने, र यदि गडाङगुडुङबाट उम्कनै सकिएन, हामी चाहिँ कुनै हालतमा घर पुग्न सकिँदैन भने दुईटा खुट्टालाई जोडेर टाउकोलाई दुईटा घुँडाको बिचमा लुकाएर टुक्रुको बस्न सक्यौँ भने हामी धेरै हदसम्म चट्याङबाट जोगिन सक्छौँ।
चट्याङ पर्ने कुरा हामीले रोक्न सक्दैनौँ, किनकि यो प्राकृतिक प्रक्रिया हो, तर यसबाट हुन सक्ने क्षतिलाई पूर्व तयारी र सचेतनाबाट कम गर्न सकिन्छ। चट्याङबाट बच्नको लागि घर बाहिर भएमा होचो स्थानमा बस्ने, पानी, खोला, रुख, पोखरीमा नबस्ने, विद्युत लाइन, कम्प्युटर बन्द गर्ने गर्नुपर्छ। चट्याङ पर्दा खुला ठाउँमा टाउको र खुट्टा जोडेर गुडुलको परेर बस्नु उत्तम हुन्छ। दर्शकवृन्द, नेपालमा 500 भन्दा बढी विपदका घटनाहरू हुने गरेका छन्। हरेक किसिमका विपदमा हामीले थोरै चासो र चनाखो हुन सकेको खण्डमा यसबाट हुँदै आएको मानवीय क्षतिलाई पक्कै कम गर्न सकिन्छ। राज्यको तर्फबाट समेत विभिन्न खालका प्रयासहरू भएका छन्। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले पछिल्लो समय निकै र उत्कृष्ट काम समेत गर्दै आएको छ, जुन पछिल्लो उदाहरणको रूपमा हामीले मेलम्ची र हेलम्बु क्षेत्रमा गरिएका प्रतिकार्यका कामहरूलाई लिन सक्छौँ। हवस् त, आजको कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। तपाईँ भने नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।